हेलो एभ्रिवान, नमस्ते। किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी मासु जस्तै मिठो कटहरको रेसिपी लिएर आएका छौँ। आशा छ तपाईहरुले पनि यो भिडियो हेरेर यस्तै मिठो कटहरको रेसिपी बनाउन सक्नुहुनेछ। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्स्क्राइब गरी अझ माया गरिदिनु होला। आगामी दिनमा नयाँ नयाँ भिडियो लिएर आउनेछु। सुरुमा चाहिँ हामीले यो 600 ग्राम कटहर लिएका छौँ। यसको चाहिँ बोक्रा ताछेर हामीले यस्तो पिस गरेर काटेका छौँ। र अब साथमा हामी एक दाना आलु राखेर यो कटहरलाई हामी उसिन्नेछौँ। मैले यो कटहर राख्दैछु र यसरी सबै कटहर राखिसकेपछि यसमा म 2 कप जति पानी राख्दैछु। र 2 कप जति पानी राखिसकेपछि यसलाई हामी ठुलो ग्यास पारेको छौँ भने 3 सिटी र सानो ग्यास पारेको छौँ भने 2 सिटी लगाउनेछौँ। ल हेर्नुहोस् त, हाम्रो सिटी लगाइसकेको छ। अब यसलाई म झिक्दैछु। ल हेर्नुहोस् त, हाम्रो बोइल गरेको कटहर यस्तो भएको छ। यसको पानी चाहिँ नफाल्नु होला, थोरै भए पनि। र यो आलुलाई चाहिँ मैले यसरी काटेको छु यो कटहरसँगै, अझ बाक्लो रस होस् भनेर। अब मैले ग्यास अन गरेर कराई बसाएको छु र यसमा म तेल हाल्दैछु। तेल राखिसकेपछि यसमा म 12 मसला हाल्दैछु। यसमा चाहिँ मेथी, जिरा, धनियाँ हुन्छ र हाम्रो यो मेथी डढेर कालो भइसकेको छ। अब यसमा म प्याज राख्दैछु। प्याज चाहिँ एउटा ठुलो दाना राख्नुहोला र प्याजलाई यसरी चलाउनु होला। यसरी चलाइसकेपछि प्याज जब रातो रातो हुन्छ अनि टमाटर हालिदिनु होला। र यसरी बनाएको रेसिपी चाहिँ एकदम मिठो हुन्छ कटहरको तरकारी। तपाईहरुले पनि घरमा ट्राई गर्न सक्नुहुनेछ। र यतिखेर कटहरको सिजन पनि भएकोले तपाईहरुले कटहरहरू पाउन सक्नुहुन्छ। र कटहर चाहिँ हामी अलिक सानो भर्खरको कलिलोहरू पकाउँछौँ। र आधी चम्चा बेसार हाल्दैछु। र यसमा स्वाद अनुसार नुन, तपाईहरु कतिको चर्को खानुहुन्छ त्यही अनुसार नुन राख्न सक्नुहुन्छ। त्यसै गरी दुईटा हरियो खोर्सानी र आधा चम्चा खोर्सानीको धुलो पनि राख्दैछु। त्यसगरी अदुवा लसुनको यो पिसेको पेस्ट भनौँ न, पेस्ट राख्दैछु। यसमा अदुवा लसुन चाहिँ अलिक धेरै राखिन्छ किनकि हामी यो मासु जत्तिकै पकाउनु भएकोले मासुमा हाल्ने जत्तिकै अनुमानले तपाईँले हाल्नुहोला। र यसरी हालिसकेपछि म यसमा 2 चम्चा धनियाँ जिराको पाउडर हाल्दैछु। र 2 चम्चा धनियाँ जिराको पाउडर हालिसकेपछि 1 चम्चा मिट मसला पनि हाल्दैछु। मिट मसला तपाईँहरूले बजारमा सजिलै उपलब्ध हुन्छ। र यो मसला पाकुन्जेल र यो टमाटरलाई हामीले हल्का किच्याउँदै यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ। र हाम्रो मसला हल्का डढ्न थालिसकेको छ। र अब यसमा हामी पानी हाल्दैछौँ। ल हेर्नुहोस् त, हाम्रो यो यस्तो हुँदैछ, हाम्रो उम्लिन थालिसकेको छ। अब यसमा हामी अघि बोइल गरेको आलु र कटहरलाई यसरी हाल्छौँ। र यसरी हालिसकेपछि यसलाई मिक्स गरिदिनु होला। र एउटा भाँडालाई छोपेर यो रस नसुकुन्जेल पकाउनु होला। र यसरी रस सुकिसकेपछि मैले थोरै पानी हालेर यसमा धनियाँ हाल्दैछु। ल हेर्नुहोस् त, हाम्रो यो कटहर चाहिँ एकदमै मिठो भएको छ। हेर्दा यो रस खाउँ खाउँ एकदम मिठो खालको भएको छ। तपाईँहरूले पनि यस्तै नयाँ रेसिपी बनाएर आफ्नो घर परिवार साथीभाइसँग सेयर गर्नुहोला। ल अब चाहिँ हाम्रो यो कटहर खानाको लागि रेडी भयो। अब हामी चाहिँ खानासँग खाँदैछौँ र तपाईँहरूले पनि खानासँग खान सक्नुहुनेछ। एकदमै मिठो र स्वास्थ्यको लागि पनि एकदम राम्रो रेसिपी हो।